Good morning guys, हामी चाहिँ अब अपर मुस्ताङको लागि चाहिँ रेडी भइरहेछौँ। अहिले बिहानको 5:45 भइसकेको छ हैन। यहाँ बाबु चाहिँ मोबाइलमा इनड्राइभलाई हेर्दैछ। हाम्रो चाहिँ यात्रा भनेको अपर मुस्ताङसम्म हुनेछ है। सो अपर मुस्ताङ जाने क्रममा चाहिँ हाम्रो चाहिँ यहाँ सपिङ रे यहाँ ब्याग प्याकिङ भएर सब रेडी, यतातिर हुनुहुन्छ है, रेडी भइसकेको छौँ। अब हामी चाहिँ खालि गाडीलाई मात्र पर्खिरहेको छौँ। इनड्राइभ गरेर ट्याक्सीलाई यहाँ चाहिँ बोलाउनु पर्ने भयो है। अब यहाँबाट चाहिँ अहिले हामी सिधै बस पार्क गइन्छ। बस पार्कबाट चाहिँ माछापोखरी, बस पार्क गएपछि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ स्कर्पियो आउँछ। सो त्यहीँबाट नै हाम्रो यात्रा सुरु हुन्छ। डे 1 आज सुरु हुनेछ। सो हेर्दै गर्नु होला, अपर मुस्ताङ सम्मको भ्लगहरू चाहिँ आउनेछ हैन, कन्टिन्यू। अब भनेको अब एकैचोटि लङ त आउँदैन होला, अब सर्ट सर्ट 8-10 मिनट 8-10 मिनटको भ्लगहरू बनाएर सानो सानो बनाएर चाहिँ हाल्नेछु। सो त्यही हो, आजको यात्राको तयारी हुँदैछौँ। अब हामी बाहिर निस्किन्छौँ, हाम्रो गाडीको प्रतीक्षामा छौँ। सो बाँकी कुरा बाटोमा तपाईँ पनि हिँड्ने होइन?
म पनि जान्ला।
ल जाउँ जाउँ, सँगै जाउँ। तपाईँको यात्रा चाहिँ कहाँ रे?
मेरो चाहिँ पोखराबाटै हो।
ल राम्रोसँग गएर आउनु है त। ल ल गाइज, हामी चाहिँ अब यो इन्ड्राइभहरू कुनै पनि आउनु मानेन, 600 रुपियाँ दिँदाखेरि 3 किलोमिटरको थियो यात्रा होइन। आउनु नमानेपछि हामी चाहिँ सो ब्याग बोकेर गाडी नै आउँछु भनेको छ। सो त्यसैको लागि अगाडि बढिरहेछौँ। यतातिर हेर्नुहोस् यस्तो छ, खोलाको करिडोरै गरेर आउँदैछ। सो त्यही नै हो, हेर्दै आउनुभयो आउनु आउनु आउनु, welcome छ welcome छ welcome छ। ल हाम्रो यतातिर साली नानी आइपुगेछ। ल अहिले चाहिँ हामी ठ्याक्कै चन्द्रगिरी चेकपोस्टमा छौँ होइन। साली र साडु आउनुभयो। अब यहाँबाट चाहिँ हाम्रो 5 जनाको चाहिँ अप्पर मुस्ताङको यात्रा सुरु भयो, जर्नी है। स्कर्पियो। ल
हेलो, ल मुस्ताङको भ्रमण।
ल
दार्जिलिङको घुम्तीमा घुम्यो रेल, दार्जिलिङको घुम्तीमा घुम्यो रेल, साह्रै गाह्रो हुँदो रहेछ पिरतीको खेल, हो पिरतीको खेल। लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल, लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल। मेला पाता जाँदा पनि तिम्रै चर्चा चल्यो, हो मेला पाता जाँदा पनि तिम्रै चर्चा चल्यो। ढुङ्गा जस्तै थियो त्यो मन आज किन गल्यो। साउनको भेल पनि चैत मास सुक्छ, साउनको भेल पनि चैत मास सुक्छ। जीवन साथी नभए नि सम्झिदिए पुग्छ, हो सम्झिदिए पुग्छ। दार्जिलिङको घुम्तीमा घुम्यो खेल, हो पिरतीको खेल। म मुरली बजाउँदै गैरी खेत झर्दा, हो म मुरली बजाउँदै गैरी खेत झर्दा, साथ दिन्थ्यौ तिमीले मलाई अप्ठ्यारोमा पर्दा। दिनौ केही जवाफ पनि दोधारामा पार्यौ, दिनौ केही जवाफ पनि दोधारामा पार्यौ। लाग्छ मलाई हिजो आज तिमीले माया मार्यौ, हो तिमीले माया मार्यौ। दार्जिलिङको घुम्तीमा घुम्यो रेल, दार्जिलिङको घुम्तीमा घुम्यो रेल। साह्रै गाह्रो हुँदो रहेछ पिरतीको खेल, हो पिरतीको खेल। लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल, लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल, लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल, लगाइदेऊ पिरती।
फाइनली हामी चाहिँ बिन्दवासिनी मन्दिरमा आइसकेका छौँ है।
बेलुका जाने एउटा होटल हो, त्यो हाल।
हामी चाहिँ मुस्ताङको टुरको फर्स्ट दिन र फर्स्ट घुम्न चाहिँ हामी भनेर चाहिँ यहाँ बिन्दवासीमा लिएर आएको छ। सो हामी चाहिँ यहाँ बिन्दवासिनी दर्शन गरेर चाहिँ फर्केर फेरि बागलुङ कालिका दर्शन गरेर चाहिँ आज चाहिँ बेनीतिर बस्ने कुरो छ। सो यही नै हो। ल
जय भोले।
ल घुमौँ।
दिदी पुग्यो कि अरू
जय हनुमान। ल हनुमानको दर्शन गरौँ, गणेश, श्री गणेशको दर्शन गरौँ।
राम पवन पुत्र हनुमान जी की नारदम पवन पुत्र हनुमान।
ल अब हामीले चाहिँ यहाँ बिन्दवासिनी माताको दर्शन गऱ्यौँ र अब भित्र चाहिँ फोटो खिच्न नमिल्ने रहेछ, बाहिरपट्टिबाट चाहिँ मैले यसो क्लिपहरू लिएको छु। सो अब यहाँको दर्शन गरेपछि अब हामी चाहिँ लाग्नेछौँ।
दिदी एउटा ग्रुप फोटो यहाँनिर हाल्न
सो अब एक दुईवटा फोटो चाहिँ खिचेर सर जानेछौँ अब। ल
खाइसक्यो भिनाजुले एउटा
ल यो चाहिँ बिन्दवासिनी माताको मन्दिर है परिसर। ल सर हजुर के फोटो खिच्ने हो?
यहाँ
हेर मायाको भाकामा तिम्रो नाम लेखिसकेका छु, डाँडा र पाखामा। हेर शिरशिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई।
लाएर आएन त ठिकै छ त, न गर्मी नै छ है।
ल गाइस, फाइनली हामी चाहिँ बागलुङ कालिका आइसकेका छौँ है घुम्नको लागि। यहाँ चाहिँ पार्किङ गरेर चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ, दर्शन गरेर आउनु पर्यो। बागलुङ कालिका भगवती मन्दिर परिसर यही रहेछ, बाटामै पर्दो रहेछ।
हाल्ने फोटो एउटा हालिहाल्ने।
अहिले आएर हान्दा हुँदैन, आएर हाने हुँदैन, अहिले जाउँ न भित्र।
अहिले आएपछि फरक आएपछि मेन गेटबाट हिँड्नु।
प्रवेशद्वार।
जय कालिका।
के अरे
कालिका रे,
केही हुन्न आफ्नै हात
कालिका भगवती मन्दिर।
त्यही महागौरी कालरात्रि सात्यानी
कहाँ
यहीँ भयो। त्यही अघि जस्तो
ल फाइनली
त्यत्रो कहाँ छ त्यो?
यो चाहिँ यस्तो छ।
फ्री वाइफाई चलिरह लाइभ हालिदियो अगाडि।
के छ त हल्का बढी।
ठिक छ ब्रो।
ल गण्डकी गोल्डन ब्रिजमा पनि आयौँ है हामी। स्वागत गण्डकी स्वर्णिम झुल्ला यस्तो छ है गाइस। ल अप्पर मुस्ताङको फर्स्ट डेको यात्रामा चाहिँ हामी बेनीमा छौँ अहिले। बेनीको डल्फिन रेस्टुरेन्टमा छौँ। यहाँ चाहिँ हामीले लिएर राखेको छ। दुईवटा बेड छ हाम्रो चाहिँ यहाँ, एउटा यता एउटा यता, हामी तिनजनाको लागि है।
एउटा चाहिँ माथि सालीहरूको लागि चाहिँ माथि छ। आज यहाँ बास बसेर अब भोलि चाहिँ यहाँनिर रूप्से झरना अनि मुक्तिनाथहरू दर्शन गराउने भनेको छ। र हेरौँ आजको चाहिँ फर्स्ट दिन चाहिँ अब यति मात्रै भयो, यात्रा यहीँ बेनीसम्म मात्र।